अनुरोध गर्दछु। आदरणीय विवेक सरलाई हार्दिक अनुरोध गर्दछु। गेवाली सरलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी बोल्ने समय त पछि पछि पनि मौका पाइनेछ, तर हाम्रो समयको अभाव छ। हामीले 11 बजे सञ्चालन गर्ने भनेको कार्यक्रम हाम्रो समयले मुटु काटिसकेको छ। आज हाम्रो प्रमुख अतिथि आदरणीय विवेक शर्मा सरबाट आजको कार्यक्रम सञ्चालन हुने हुँदा म आदरणीय सरलाई आजको कार्यक्रम सञ्चालन गरिदिनु हुन। यसै गरी अतिथिको क्रममा हाम्रो मोहन भट्टराई सरलाई पनि अगाडि आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
व्यापारी साथीहरू हुनुहुन्छ, यस क्षेत्रको टिचरहरू हुनुहुन्छ अनि सम्पूर्ण यस क्षेत्रको समाजसेवी सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ र बिमाको क्षेत्रमा, इन्सुरेन्सको क्षेत्रमा अगाडि बढ्नको निम्ति एउटा नेसनल लाइफले एउटा तपाईँ हामीलाई एउटा खम्बाको रूपमा लिएर अगाडि बढेको छ। तसर्थ साथीहरू, यस क्षेत्रमा अब नेसनल लाइफ इन्सुरेन्सको बिजनेस धेरै तीव्र रूपमा अगाडि बढ्नेछ भन्दै अपेक्षा राख्दै म धेरै नबोल्दै, मसँग तपाईँहरूसँग त हाम्रो भलाकुसारी भइ ल सर्वप्रथम समूहबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ तारा थापा मगरज्यू। उहाँलाई जोरदार तालीले स्वागत गर्दै उहाँलाई सम्मान पत्र लिनको निम्ति म अगाडि आइपुग्ने निम्ति हार्दिक अनुरोध गर्दछु। तारा थापा मगरज्यू। ल तारा म्याडमलाई धेरै धेरै बधाई छ। अब आउने आर्थिक वर्षमा पनि उहाँले यस्तै गरी सफलता चुम्नुहुनेछ भन्ने आशा लिएको छु मैले। त्यस्तै गरेर द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ धनमाया गिरीज्यू। उहाँ चाहिँ आज बिमारी भएर बुटवल चाहिँ भर्ना हुनु भएको छ भन्ने मलाई बिहानै फोन गर्नुभएको थियो। उहाँको प्रतिनिधित्व यहाँ हुनुहुन्छ। उहाँले चाहिँ मैले यो चाहिँ प्रमाणपत्र लिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ हाम्रो म्याडमै हुनुहुन्छ जीवा राणा। र उहाँलाई अगाडि आएर सम्मान पत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। र अलिक तालीको कमी भए जस्तो छ, अलिक ताली। त्यस्तै गरेर सेल्फ बिजनेसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ राजकुमार जयसवाल। उहाँलाई अगाडि आएर हाम्रो सम्मान पत्र लिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल सरलाई धेरै धेरै बधाई छ। त्यस्तै गरेर द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ सोहिल गौडेलजी। उहाँको मम्मी आउनुभएको छ यहाँ। उहाँलाई चाहिँ हाम्रो हिमा भट्टराईज्यू, उहाँ पनि एउटा यस क्षेत्रको प्रतिष्ठित मान्छे हुनुहुन्छ, एउटा ब्याङ्कमा काम गर्नुहुन्छ उहाँले, सबैको चिन परिचित मान्छे हुनुहुन्छ।
सम्मान पत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ मिना गुरुङज्यू। एकलबाट तृतीय स्थान मिना गुरुङ। उहाँ मैले यही नै देखेको थिएँ, उहाँलाई कहाँ जानुभयो भर्खरै? उहाँले लजाउनुहुन्छ। ल आउनु ल आउनु ल। मिनाजीले पनि उहाँ छोटो समयमा उहाँले चाहिँ नेपाल लाइफबाट आउनुभएको, उहाँ छोटो समयमा उहाँले पनि राम्रो प्रगति गर्नुभएको छ। ल उहाँलाई पनि धेरै धेरै बधाई छ। ल thank you. ल ल यस्तै गरेर आज यस प्रथम, द्वितीय, तृतीय हुनुभएको सबै साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना छ। अनि साथीहरू तपाईँहरू पनि यसरी नै अघिल्लो दिन अब।
कहाँ आउन भ्याउँछ? ए मलाई भाइरल नबनाइदिनु होइन, फेरि अर्कोचोटि त आइँदैन नि चन्द्रकोट, अहिले भन्दैछु बसन्त सर है। अनि ताली किन पनि सकियो तपाईँहरूको, अब मेरो पालो हो नि होइन, अब मलाई मात्रै बोल्न दिनुहोस्, तपाईँले सल्लाह पनि नगर्नुहोस्, केही नगर्नुहोस्, बरु मजाले सुत्न सक्नुहुन्छ अल्छी लाग्यो भने होइन। ताली किन पनि बजाउनु पर्छ भने यो छेउको साथी सुतिरहेको हुन्छ कि कहिलेकाहीँ हाई हाई गरेर हुन्छ। अनि हाई चाहिँ फेरि यस्तो बिमारी हो, एउटाले गरेको देख्यो भने अर्कोलाई आफै आउँछ, हो कि भन्नु त? सबैभन्दा छिटो सर्ने सरुवा रोग भनेको हाई हो। हेर्नुहोस्, एउटाले गरेको ट्याक्क देख्यो भने आफूले गर्न मन लागिहाल्छ, अनि आफूले गरेको देख्यो भने फेरि अर्कोले गर्छ। त्यसले गर्दा ताली मजाले बजाइयो भने छेउको साथी तर्सिन्छ नि कमसेकम, सुतिया छ भने उठ्छ, किन उसको हाईले त आफूलाई रोग सर्छ होइन। अनि छेउको साथीको मोबाइल अफ छैन, टिडिङ टिडिङ बज्छ भने झन् ठुलो स्वरमा ताली बेला बेलामा बजाइदियो भने मोबाइलको आवाज सुन्दैन होइन। हामी कार्यक्रममा मोबाइल त कहाँ साइलेन्ट राख्छौँ, राख्दैनौँ नि होइन। भ्याइ नभ्याइ छ हामीलाई हुक्को छ। सञ्चालक म्याडमकै यस्तो बिजोग छ हेर्नु, भ्याइ नभ्याइ छ। अहिले फेरि तपाईँ आएर मन्त्री बनिहाल्नुपर्छ भनेर बनायो भने के गर्ने फेरि? राख्नुहोस्, अफ नगर्नुहोस् कसैले पनि होइन, साइलेन्टमा पनि नराख्नुहोस्, अफ पनि नगर्नुहोस्, अझ बरु भोल्युम बढाइदिनुहोस्, टिडिङ टिडिङ बेला बेलामा ताली नबजाए मोबाइलको आवाज आओस्, कस्तो मजा आउँछ। खैर यो व्हाइट बोर्ड चाहिँ अलिक देख्ने ठाउँमा राखिदिनु, लेख्ने चिज छ नि होइन व्हाइट बोर्डमा, अनि पुस्ने चिज पनि ल्याउनुहोस्। अब आज कार्यक्रम चाहिँ 11 बजे सुरु गर्ने भन्ने कुरा भएको थियो। तपाईँहरू सबैजना 11 बजे आउनु भएको थियो? आउनु भएको थियो है, 10:30मा आउनु भएको थियो, 10 बजे आउनु भएको थियो।
10 बजे आएको।
हिजो पनि कोही आइपुग्नु भएको थियो क्या भोलि कार्यक्रम छ भनेर यहीँ बसिरहनु भएको थियो? म पनि 11 बजे नै आइपुग्ने भनेर खोजेको कोसिस चाहिँ गरे हो हेर्नुहोस् होइन, किनकि मलाई फर्केर फेरि अर्को एउटा मिटिङ छ। तर यो आउँदा आउँदै बाटोमा रुखहरू काटेर छन्, के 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 समस्याहरू रहेछन् होइन, अनि बाटोको अन्दाज पनि भएन। अनि अघिको हाकिम साहब हुनुहुन्थ्यो नि, उहाँले गाडी एकदम बिस्तारो कुदाउनु हुँदो रहेछ कि, 1.5 घन्टाको अनुमान लागेको 2 घन्टा जति लाग्यो हामीलाई आउनु। तर के हुन्छ भने जे हुन्छ राम्रैको लागि हुन्छ क्या, जिन्दगीमा जहिले पनि जे हुन्छ ढिलो आएर पनि राम्रो भएको हुन्छ कि कतिचोटि। भन्छन् नि बुढापाकाहरूले, चिन्ता नगर जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् नि होइन। म तपाईँहरूलाई एउटा कथा सुनाउँछु हेर्नुहोस्।
हजुर।
राजा अकबरलाई त चिन्नुहुन्छ नि, अकबर राजा चिन्नुहुन्छ? चिन्नुहुन्छ? सुनेको हो, चिन्नुहुन्छ भन्नुहुन्छ नि। म चाहिँ चिन्छु हेर्नुहोस्, तर उसले मलाई चिन्दैन हेर्नुहोस् है। राजा अकबर चिन्नुहुन्छ भने राजा होइन मन्त्री बिरबल पनि चिन्नुहुन्छ होला होइन? चिन्नुहुन्छ? हजुर? एकचोटि के प्रधानमन्त्री, मन्त्री पनि होइन, कसले भन्नुभयो प्रधानमन्त्री हो। राजा अकबरको राज्यमा चाहिँ त्यतिखेर जब राजा अकबरको चाहिँ इन्डियामा राज्य थियो, जलाउद्दिन अकबर भनिन्छ उहाँलाई, उहाँको राज्यमा प्रधानमन्त्री चाहिँ को थिए त? बिरबल थिए। अकबर र बिरबलको त धेरै कथा हामीले बच्चैदेखि सुनेर आइरहेको हो नि त होइन। अनि एक दिन के भएछ भने राजा अकबरलाई शिकार खेल्न मन लागेछ, शिकारमा जान मन लागेछ। अब राजा हो, शिकारमा जान मन लाग्यो। त्यसपछि उहाँले अकबरलाई भन्नुभयो, सेना सिपाहीहरू तयार गर्नुहोस्, हात्ती घोडा तयार गर्नुहोस्, मलाई चाहिँ भोलि शिकारमा जान मन छ भन्नुभयो। अनि प्रधानमन्त्रीले हस् हजुर भन्नै पर्यो, फेरि राजाले भनेको कुरो नै भन्नु भएन, फेरि गर्दन होला होइन। अनि उहाँले चाहिँ सिपाहीहरू तयार गर्नुभयो, हात्ती घोडा तयार गर्नुभयो र भोलिपल्ट बिहानै राजा अकबर अनि उहाँको प्रधानमन्त्री अनि त्यसपछि सिपाहीहरू चाहिँ शिकारतिर लाग्नुभयो।
अनि शिकारतिर लागिसकेपछि अब घना जङ्गल त्यतिखेर होइन, शिकारतिर अघि नैको पनि त्यस्तै हो, अहिले आएको मान्छे पनि त्यस्तै हो। ठिक छ, एसएलसी पास +2 पास गरेर चाहिँ भेट्नु, अभिकर्ता बनाइदिनुहुन्छ साथीहरू। कहाँ थिएँ म? मैले बिर्सेँ हौ। शिकार खेल्न जानुभयो। अनि शिकार खेल्न अब गइयो, बिहान हिँडेको मान्छे अब शिकार त अब भेटिँदैन नि त होइन, बाटोमा बाघ मार्न गएको मान्छे बाँदर मात्रै भेटिन्छ भेट्न त होइन। अनि जङ्गलको भित्रभित्रै छिचोल्दै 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 भित्र जानुभयो। अनि मजाले त्यो तीर धनुष हुन्छ त्यतिखेर, बन्दुक पनि हुँदैन थियो होइन। अनि तीर हानेको छ हानेको छ, त्यो तीर चलाउँदा चलाउँदै राजाको औँला अलिकति काटिएछ क्या, राजाको औँलाको टुप्पो नै च्वाट्टै काटिएछ, रगत बगेछ। राजा आत्तिनु भयो, राजा जस्तो मान्छे औँला काटिएछ, त्यो रिस पनि उठ्यो होला। प्रधानमन्त्री वैद्यलाई बोलाउनुहोस् भन्नुभएछ। वैद्य त्यतिखेर डाक्टर एमबिबिएस हुँदैन थियो फेरि है, वैद्यलाई बोलाउनुहोस् भन्नुभएछ। प्रधानमन्त्रीले यसो हेर्नुभएछ, नाति औँलाको टुप्पो च्वाट्ट गएको छ, कहाँ वैद्य खोज्न जाने यो जङ्गलको बिचमा? ए महाराज, यो नाति टुप्पो औँलाको काटिँदा कहाँ वैद्य बोलाउनु हो, जे हुन्छ राम्रैको लागि हुन्छ, चिन्ता नगर्नुहोस् भन्नुभएछ कि। मैले अहिले तपाईँहरूलाई जे हुन्छ राम्रैको लागि कम्तीमा भेट्न जानुहुन्छ यो एउटा ए भन्ने बी भन्ने या केही भन्ने मान्छेलाई त छ छचोटि जाँदा त हाँसेरै जानु पर्यो, चिटिक्क परेरै जानु पर्यो। हामी ख्याल ख्यालमा लिइदिन्छौँ कि यो सानसानो कुराहरूलाई, सानसानो कुरोको हामीलाई मतलबै हुँदैन, वास्तै हुँदैन। हरेक दिन वर्ल्ड ओ मिटर भनेर गुगलमा हेर्नुहोस्, हरेक दिन 50 देखि 60 हजार मान्छे सुतेको ठाउँमा सुतेको सुतै हुन्छन्, फर्केर उठ्दैनन्। हेर्नुहोस्, हामी त उठेर यहाँसम्म आयौँ नि होइन, हामीलाई यो सासको पनि यादै छैन। मोबाइल फुट्यो भने दिमाग खराब हुन्छ, टेन्सन हुन्छ, हो कि भन्नु न? गाडी ठोक्यो भने टेन्सन हुन्छ, अर्को 50,000 खर्च हुने हो भनेर। तर हेर त यो सास बिना हामीलाई सानो कुरो यादै हुँदैन, हामीलाई मुसुक्क हाँस्न बिर्सिरहेको छौँ हामीले, चिटिक्क पर्न बिर्सिरहेको छौँ हामीले। त क्लाइन्टको अगाडि पहिलो कुरो त तपाईँ एप्रोचेबल भएर जानु पर्यो, अर्थात् क्लाइन्टले तपाईँले सिरियस लिनु पर्यो। पहिलो कुरो क्लाइन्टले हेरेर सिरियस, किन तपाईँको कुरो त पछि सुन्छ उसले, बिमा त बुझ्छ पछि, तर तपाईँले हेर्दाखेरि ओ यो मान्छे छ छचोटि आयो तर हरेकचोटि टिपटप आउँछ, यो म्याडम छ छचोटि आउनुभयो तर हरेकचोटि टिपटप आउनुहुन्छ, मुसुक्क हाँसेर आउनुहुन्छ। मैले कतिचोटि नाइ भनिसकेँ तर पनि उहाँ मुसुक्क हाँसेर आउनुहुन्छ, खुसी खुसी आउनुहुन्छ। कस्तो यो मान्छेलाई भेट्दाखेरि कस्तो ऊर्जा आउँछ भन्ने बनाउनु पर्यो नि त पहिलो कुरो त। बिमा त पछि बुझाउन आउँदैछु म बिमामा, तर पहिलो कुरो त हेर्दा सुन्दा होइन, यसो मान्छे आउँदाखेरि नि फलानु आइरहेछ भनेर 2 किलोमिटरबाट पर्फ्युमको बास्नाले थाहा पाओस् न बरु उसले, ए फलानु आउन लाग्यो भनेर, हो कि भन्नु न। मान्छेलाई यी चिजहरूले के हुन्छ, अब अलिकति तपाईँतिर पोजिटिभ हुन थाल्छ उसले। त्यसपछि अर्को कुरो हाम्रो के हुन्छ भने हामी कसरी बोल्छौँ भन्ने कुरो हो। हामी के गर्छौँ, दिनभरि पढाएको छौँ, बिमाको बारेमा बुझेको त केही छैन, मोटामोटी बुझेको छौँ, कमिसन मात्रै थाहा छ, सिधै गएर रेकर्डै गर्नुहुन्छ पुरै, अनि युट्युबमै हालिदिने हो, भाइरल हुने भयो, चन्द्रौटाबाट भाइरल हुने भयो। हेर्नु प्रोग्राम पनि यो ब्यानर स्यानर खुस्केको सबै भाइरल हुन्छ फेरि, म मात्रै भाइरल हुँदैन। अब तपाईँको त्यसपछि हामी के गर्छौँ बिमाको बारेमा भन्दाखेरि मरेपछि पाइन्छ। प्रायः जसो हामी त्यो याद गर्नुहोस्, मरेपछि भने बिमा मरेपछि मात्रै पाउने चिज त हुँदै होइन नि। यसको भन्नको लागि त 50वटा चिज छ, कति राम्रो राम्रो चिज छ नि, तर हामी फोकसै गर्छौँ किनकि हामीले अध्ययन गरेका छैनौँ, हेर्नुहोस् हामीले त्यसको बारेमा जानेकै छैनौँ। नजानेको किन? किनकि हामीले बिमाको बारेमा प्र्याक्टिसै गरेको छैनौँ। यदि कोही मान्छेले फुटबलको राम्रो खेलाडी हुनु छ भने फुटबलको प्र्याक्टिस गर्नुपर्छ नि, उसले दैनिक फुटबल खेल्नुपर्छ, दैनिक जानु पर्यो चौरीमा फुटबल खेल्नको लागि। कसैलाई राम्रो गायक हुनु छ भने उसले डेली रियाज गर्नुपर्छ, बिहान बिहानै गीत गाउनुपर्छ होइन, अन्तरा मुखडाहरू गाउनुपर्छ गायक हुनु मन छ भने। कसैलाई अरू केही मादल बजाउनु छ भने मादल प्र्याक्टिस गर्नुपर्छ हो नि। कसैलाई पुरोहित हुनु छ भने पुराणहरू पढ्नु पर्यो, मन्त्रहरू उच्चारण याद गर्नु पर्यो, पर्यो कि परेन? कसैलाई कवि हुनु मन छ भने कविता लेख्नु पर्यो, कविता प्र्याक्टिस गर्नु पर्यो उसले। त हामीलाई बिमाको प्रोफेसनल अभिकर्ता, सफल अभिकर्ता, केही नभए पनि महिनाको 2 लाख 3 लाख रुपियाँ प्रिमियम गर्ने अभिकर्ता बन्नको लागि पनि प्र्याक्टिस गर्नु पर्यो हो नि। यो पेसा प्र्याक्टिस गर्नु पर्यो। कहाँ गएर प्र्याक्टिस गर्ने त? अब फुटबल त एउटा गोल लिएर गएर 4जना बोलाएर डुङ्की डुङ हान्यो भने प्र्याक्टिस भइहाल्छ हेर्नुहोस्, हो नि होइन? हो नि। क्रिकेट पनि त्यस्तै हो, गीत गाउनु पनि बिहान बिहान आ गऱ्यो भने प्र्याक्टिस हुन्छ, हरेक दिन दिनको 1 घन्टा बिहान गरे। बिमा कहाँ प्र्याक्टिस गर्ने? श्रीमानसँग बिमा गर्नुहोस् भन्यो भने कतिचोटि त्यही एउटा मान्छेले भन्नु, उसलाई त नभने पनि गराउन सकिन्छ। कहाँ गएर प्र्याक्टिस गर्ने? समस्या यही गरेर सुरु हुन्छ हेर्नुहोस्। अब यो मेटाउने छ कि यो किन्नै जानुपर्छ? म त यहाँ त फेरि किन्नै जानु पर्ला भन्ने डर पो लाग्छ। अब हामी मुद्दामा आउँदैछौँ।
है। हाम्रो समस्या हामीले बोल्ने कुराहरू हामीले अल्प ज्ञानमा छौँ, हामीलाई ज्ञान छैन, हामीलाई थाहा छैन, हामीलाई यादै छैन। उदाहरणको लागि 4-5 जना अगाडि आउनुहोस् त, एकछिनको लागि 5 जना जति अगाडि मञ्चमा आइदिनुहोस् न, पछाडिको आउनु सर ल आउनु त, कमिसनवाला सर आउनुहोस् आउनुहोस् आइदिनुहोस् न प्लिज एकचोटि ल हौ, उहाँको लागि ताली। अरू 2-4 जना 4 जना जति आउनुहोस् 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 न, लाज नमान्नुहोस्। यहाँ आउने मान्छे भोलि गएर डङ्का डङ बिमा हुन थाल्छ। आउनुहोस्, अझै 2-3 जना आउनुहोस्, लेडिजबाट पनि आउनुहोस् 1-2 जना। हल्ला चाहिँ नगर्नुहोस् है फेरि, प्लिज अलिकति हल्ला चाहिँ नगर्नुहोस्। 5 जना जति आउनुहोस्, यसरी लाइन लगाएर ध्यान दिएर हेर्नुहोस् है उहाँहरूलाई। रारा भ्रमण योजना उहाँहरू क्वालिफाई गर्दै हुनुहुन्छ। अलि यता आउनु, कमिसन यता आउनुहोस्। 1 2 3 4 5 6 जना ठिक छ। अरे बसन्त सर तपाईँ नआई त हुँदै हुँदैन, तपाईँ उठ्नुहोस्।
अग्लो मान्छे।
ल उहाँहरूलाई देखिराख्नु भएको छ नि राम्ररी, ध्यान दिएर हेर्नुहोस् है, उहाँहरू नै हो। कोसिस गर्छु, अहिलेसम्म सोच्दै हुनुहुन्छ उहाँ सोच्दै हुनुहुन्छ रारामा पानी घट्यो कि बढ्यो, चिसो होला कि तातो होला, अहिलेसम्म सोच्दै हुनुहुन्छ। समय आज कति गते हो? 24 गते हो आज। 25, 26, 27, 28 खेल खतम। अझै कति दिन सोच्नुहुन्छ म्याडम? अब 4 दिन आज जोडेर 5 दिन छ, नसोच्नु, अब सुरु गरौँ। तपाईँ कन्फिडेन्स पक्का जाने हो? हाकिम साहब फोटो, हाकिम साहब कहाँ फोटो भिडियो खिच्नुहोस्। कन्फिडेन्स जाने रे, यहाँ उभिएर हेर्नुहोस् न, तपाईँलाई भने यहाँ उभिएर हेर्नुहोस्, होइन भिडियो खिच्नु भने होइन, हेर्नु खिचे नै हुन्छ। उहाँ तपाईँ पक्का जाने हो? राराताल जाने हो पक्का? फेवाताल त नजा पुग्नु होला। तपाईँ पनि म्याडम जानुहुन्छ? सकेसम्म कोसिस, यो सकेसम्म कोसिस गर्ने मान्छेले गर्दैन हेर्नु। किन नगरेको भन्दा मैले कोसिस त गरेको हो नि भन्ने बाटो हुन्छ। जसरी नै गर्छु भन्ने मान्छेले अर्को विकल्पै हुँदैन। तपाईँ पनि कन्फर्म हो? त्यही होला नि। तपाईँ म्याडम? हजुर कोसिसै गर्ने। तपाईँ हजुर कन्फर्म पक्का हो? उहाँले कन्फर्म भन्दै हुनुहुन्छ। यात्राको फोटो खिचेर राख्नुहोस् ल, ठिक छ। तपाईँ त कन्फर्म हो नि, भइसक्यो। उहाँको लागि ताली बजाइदिनु। हेर्नुहोस् त, अब हामीले सिकेका कुरा धेरै के भन्नु त, ए ठिक छ ठिक छ, भइसकेको मान्छेहरूको कुरा गर्ने हो। हुँदैछ त हुँदैछ नि, सबको हुँदैछ। हामी पहिलो कुरो त हामीले कुरै बुझे आउँदैनौँ र बुझेको कुरो बुझाउनै जाने आउँदैनौँ, होइन? अब हामीले जानेका बुझेका कुरा पहिलो उता उता कमिसन उतै छ हजुर। तपाईँहरूले पछाडि फर्केर हेर्ने कब हो भने तपाईँको पछाडिको साथीले तपाईँको काँधमा यसरी ट्याप्प गर्नुहुन्छ अनि तपाईँ यसरी फर्किनुहुन्छ, जसले ट्याप्प यसरी फर्केर, अनि उहाँले तपाईँलाई केही इसाराहरू गरिदिनुहुन्छ, केही कुरा सिकाउनुहुन्छ, त्यो कुरा तपाईँले अगाडिको साथीलाई सिकाउनुहुन्छ। जस्तै उहाँले उहाँलाई सिकाउनु भयो भने उहाँले उहाँलाई सिकाउनु, ठिक छ? त्यही हुनुपर्छ है। ठिक, ready steady get set go. ल बसन्त सर यता, म तपाईँलाई होइन अरूले हेर्न पाइँदैन, उही बसन्त सरले तपाईँले ट्याप्प गर्नुहुन्छ काँधमा अनि फर्किने, उहाँले जे जे भन्नुहुन्छ तपाईँ फेरि यता फर्केर उहाँलाई यस्तो हान्ने, उहाँले सिकाउने, उहाँले अगाडि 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 पास गर्दै जाने है। अहिले हेर्न नपाइ। ल बसन्त सर है, ध्यान दिएर हेर्नुहोस् नि, मैले भनेको कुरो अन्तिमसम्म दुरुस्त पुग्नुपर्छ र यसमा केही बिग्रिनुहुन्न है, ठिक छ? ल बोल्दैन बोल्दैन बोल्दैन।
के भन्नुभयो उहाँले? उहाँले के गर्नुभयो? होइन, उहाँले के गर्नुभयो? यस्तो गर्नुभयो भने होइन, देखाउनु न के गर्नुभयो। मैले तपाईँलाई केही भनेको थिएँ, के गरेको थिएँ? ल उहाँहरूको लागि जोरदार ताली।